हालैका केही अभ्यासहरू जसमा मतदान हुनु अघि नै मतदाताहरूको कुराकानीलाई आधार बनाएर हारजितको अनुमान गर्ने वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ, त्यसप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2042 ले व्यवस्था गरेको मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्दछ। नतिजा पहिले नै घोषणा गरिदिँदै उम्मेदवारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम नगर्न आयोगको तर्फबाट विनम्र अनुरोध गर्दछु। यसका साथै प्रविधिको तीव्र विकाससँगै आर्टिफिसियल एजेन्सीको यो प्रयोग गरी सृजना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन सहयोगी भूमिका निर्वाह गरिदिन आयोग विशेष आग्रह गर्दछ। प्रविधिले सूचना प्रवाहमा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धरायसी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ। निर्वाचनको वातावरण बिग्रने गरी अनुमानित सर्वेक्षण र नतिजा सम्प्रेषण नगरी संयमितता अपनाई चौथो अङ्गको जिम्मेवारी वहन गर्न अनुरोध गरौँ। एआई र अन्य प्रविधि मार्फत फैलाउने मिथ्या सूचना रोक्न फ्याक्ट चेक सहितको सत्य तथ्य सूचना मात्रै प्रवाह होस्। प्रेस स्वतन्त्रताको उपभोग गरिरहँदा निर्वाचनको मर्यादा र मतदाताको गोप्य रूपमा मत दिन पाउने अधिकारको रक्षा गर्नु हामी सबैको साझा संवैधानिक कर्तव्य हो। यसप्रति जिम्मेवार र संवेदनशील हुन आयोगको तर्फबाट सबै सरकारवालामा हार्दिक अनुरोध गर्दछु। भाद्र 23-24बाट भड्किएको नेपालको अनुशासन 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भइसकेपछि अनि त्योभन्दा पछिका लगभग 6 महिनाको विविध परिस्थितिमा आयोगले के के काम गर्यो, हामीले ठुलै धेरै काम गर्यौँ त म भन्दिनँ, यहाँहरू नै विज्ञ हुनुहुन्छ। र सुरुका दिनदेखि आज हामी यो फाल्गुनको 5 गते हो क्यारे, आजसम्म आइपुग्दाखेरि के के विषयवस्तुहरूमा प्रवेश गऱ्यौँ, कसरी हामीले सम्बोधन गऱ्यौँ, हामी कहाँ पुग्यौँ र अब हुने 21 गतेको निर्वाचन कसरी सम्पन्न हुँदैछ भन्ने कुरो 23-24 गते फेरि हामी बसेर छलफल गरौँला, त्यसलाई केही कुरो भएन। तर आयोगको तर्फबाट यहाँहरूलाई विनम्र आग्रह के हो भने 21 गतेको निर्वाचन सफल पार्ने प्रयोजनको लागि यहाँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ, समाजमा प्रभाव पारिरहनु भएको छ र त्यो समाज चाहिँ निर्वाचन बाहेक अर्को विकल्प छैन भन्ने निश्चित बिन्दुमा पुर्याउन यहाँहरूले अत्यन्त राम्रो सहयोग गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्दछ। र यो निर्वाचन नगरी नहुने निर्वाचन र यो निर्वाचन भइसके पछाडि मुलुकको भड्किएको अनुशासन चाहिँ एउटा लयमा आउने निर्वाचन र यो शताब्दीमा थुप्रै आन्दोलन, क्रान्ति, विद्रोह मुलुकले भोग्यो। मुलुकको अवस्था यो अन्तिममा त झनै मैले भन्नुपर्दा यो राजनीतिक विषय हो भन्लान्, अलि छेदविच्छेद पनि भयो धेरै। तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ, यसलाई मैले व्याख्या गर्नु पर्दैन। त्यसैले त्यो विषय समेतलाई समेटेर जाँदाखेरि अझ राम्रो गर्न सकिन्छ भन्ने कुरो मलाई लाग्छ।
सुखले जित्छ जिन्दगी उसको, जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा, जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।